नेपाल नागरिक खबरमा तपाईलाई स्वागत छ।
हजुरलाई नमस्कार छ।
तपाईको परिचय पाउन।
म मेरो दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 7, म चाहिँ शिव बुढाथोकी।
भन्नाले शिव बुढाथोकी हुनुहुन्छ तपाईँ।
हजुर।
तपाईँ ब्राह्मण जातिमा पर्नुहुन्छ, क्षेत्री बाहुनमा पर्नुहुन्छ।
हजुर, क्षेत्री बाहुनमा पर्न गएँ। हजुर।
हेर्नुहोस् त, हिजो जानकी मन्दिरमा चाहिँ हर्क साम्पाङ लगायत उसको टिमहरू चाहिँ जानकी मन्दिरको दर्शन गर्नु गइरहेको अवस्थामा चाहिँ त्यहाँ केही त्यस्ता अराजक तत्त्व व्यक्तिहरूले चाहिँ त्यहाँ भगवानको दर्शन गर्नु पनि दिएन र उल्टै कुटपिट गरेर हातपाई गरेर चाहिँ लखडिएको समाचार भिडियोहरू भाइरल भइरहेछ। तपाईँ भन्नुहोस्, अब हाम्रो देशमा कुन व्यक्तिलाई चाहिँ मन्दिरभित्र प्रवेश गर्ने दिने, कुन व्यक्तिलाई प्रवेश नगर्ने दिने, के यो त्यहाँका स्थानीय जनताले तय गर्ने हो कि यसको छिनोपानो चाहिँ नेपाल सरकार राज्यले संविधानमा दिएको त्यो नियम पालन लागू गर्ने? भन्नुहोस्, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा म भन्न चाहन्छु, अब जस्तै चाहिँ मन्दिर मठ भनेको यो कसैको पेया होइन, चाहे राजा होस्, चाहे महाराजा होस्, चाहे नागरिक किन नहोस्, चाहे यो जात त्यो जात भन्ने कुरो हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मठ मन्दिरमा भनेको हो, बालोदेखि वृद्धले जो कोहीले पनि प्रवेश गरेर आफ्नो आस्था राख्न पाउनु पर्छ भन्ने भनाइ मेरो हो।
तर यहाँ चाहिँ के देखियो भने तिनीहरूको विरोध आवाज के थियो भने हर्क साम्पाङको पार्टी र हर्क साम्पाङका नेताहरूले चाहिँ पहिला चाहिँ गाई काटेर खानुपर्छ, गाईको मासु बेच्नुपर्छ भन्ने आरोप लगाएर चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हिन्दू मठ मन्दिरमा चाहिँ प्रवेश गर्नु दिनुहुन्न भनेर त्यहाँ विरोध नाराबाजी गरेर आखिरमा उहाँलाई चाहिँ मन्दिरबाट पनि धक्का मारेर धक्का हानी हानी बाहिर निकालेर चाहिँ पठाइयो। भनेपछि गाई काटेर खानुपर्छ भन्ने व्यक्तिलाई चाहिँ प्रवेश गर्नु नदिनु एउटा ठिकै होला, तर अरूहरू त छ नि त्यहाँनिर, अरूहरूले त गाईको त्यो शब्द बोलेकै छैन होला।
हजुर।
हामी हिन्दूवादी हो भनेर त्यहाँनिर जनकपुरका मन्दिरका स्थानीय जनतालाई, त्यहाँका नागरिकहरूलाई हात जोडेर त बिन्ती गरिरहेको थियो, म हिन्दूवादी हो, म हिन्दूमा आस्था राख्ने, हामी हिन्दू धर्म मान्ने हो, मलाई दर्शन गर्नु जानु दिनुहोस् भनेर आग्रह गर्दा पनि त्यहाँको भिडभाडले चाहिँ उनीहरूलाई चाहिँ छिर्नु नदिकन उल्टै लखड्ने काम गर्यो। भनेपछि कुनै व्यक्तिले गाई काटेर खानुपर्छ भन्ने शब्दलाई लिएर चाहिँ मठ मन्दिरमा छिर्नेबाट चाहिँ वञ्चित गराउनु के यो देशमा न्याय नभएको हो त?
यो खास देशमा न्याय नभएको होइन, देशमा न्याय छ, तर यो व्यक्तिको कमजोरी छ। किन कमजोरी छ व्यक्तिको भन्नुहुन्छ भनेदेखि, ल गाई काटेर खान पाउनुपर्छ भनेर भन्यो भनेदेखि तपाईँ हाम्रो सामुमा त गाई कोही कसैले काटेर खाएको त छैन, तर गाई काटेर उसले खान्छ यदि भनेदेखि र कहीँबाट सुराग लागेर यस्तो खाए फलानाले गाई काट्यो भनेदेखि त्यो व्यक्तिलाई गएर चाहिँ त्यो समाजले टचर दिनुभन्दा पहिला राज्यलाई चाहिँ जानकार गराउन पर्यो कि राज्यले कानुन छ, संविधान छ, त्यो संविधानले उसलाई, संविधानले नै दिइहाल्छ नि उसलाई सजाय भनेको।
हजुर, कानुनले, हजुर,
त्यो व्यक्तिलाई चाहिँ मन्दिरमा तँ यस्तो गाईको मासु काटेर खान पाउन पर्छ भनेपछि तैँले तेरो टिमलाई नै यो मन्दिरमा प्रवेश गर्न पाइँदैन भन्ने यो अराजक कुरा हो। यसमा मैले आतैदेखि भन्नुपर्दाखेरि यसमा म अस्वीकार गर्न चाहन्छु, घोर विरोध गर्छु म यसमा।
घोर विरोध छ, घोर विरोध गर्नुहुन्छ यसको। भन्नाले गाई काटेर खाने मान्छेहरू नबोलिकन हिन्दू देवी देवता मन्दिरमा प्रवेश गरेर पूजा आराधना गर्दाखेरि हुने रे, जो गाई काटेर खानु पाउँछ, गाईको मासु बेच्दाखेरि फाइदा हुन्छ भन्ने त्यो शब्द उच्चारण गर्दाखेरि चाहिँ उसलाई चाहिँ हिन्दूवादीहरूले ठेक्का लिएकाहरूले चाहिँ मन्दिरमा प्रवेश गर्नुबाट वञ्चित गराउँछ भने भोलिको दिनमा दलित जातिहरूलाई पनि त भोलि तल्लो जातको हो, यसले चाहिँ मन्दिरमा प्रवेश गर्नु पाइँदैन, यसले मन्दिरभित्र पूजा आराधना गर्नु पाइँदैन भनेर उनीहरूलाई पनि त भोलिको दिनमा प्रतिबन्ध लगाउनु सक्ने अवस्था आउला नि त। यो अवस्थामा तपाईँले के भन्न चाहनुहुन्छ यस्तो आयो भने चाहिँ?
यो पत्रकारज्यूले जुन क्वेसन राख्नुभयो यो 100मा 100% भोलि हजुरले भनेको कुरा यो पक्का हुन्छ। किनकि अब हर्क साम्पाङज्यूले चाहिँ त्यति गाई काटेर चाहिँ खाना पाउन पर्छ भनेर एउटा भनेको बापतमा उहाँको सिङ्गो टिमलाई नै त्यो मन्दिरभित्र प्रवेश गर्न
हर्क साम्पाङले भन्नुभएको होइन कि एउटा चाहिँ केही व्यक्तिले चाहिँ पहिला भनौँ न पार्टी दलमा नलाग्दाखेरि त्यतिखेर चाहिँ आवेशमा आएर चाहिँ साथीको लैलैमा आएर चाहिँ भनेको थियो, तर हर्क साम्पाङको पार्टीमा जोइन भएपछि उहाँले यो कुरा भन्नुभएको छैन।
हजुर छैन,
अस्ति भर्खर संसदको रोस्टरमा उभिएर चाहिँ मैले त्यो शब्द बोलेकोलाई चाहिँ माफी माग्छु, म क्षमा चाहन्छु भनेर माफी पनि मागिसक्यो। गाईको शब्दमा लिएर चाहिँ उसले क्षमा मागिसकेपछि एउटा मान्छेले क्षमा मागेपछि उसलाई क्षमा दिनुपर्छ कि पर्दैन?
क्षमा बकाइदा पर्छ, किनकि मैले गल्ती गरेँ, यो गल्ती मैले पक्का गरेकै हो भनेर चाहिँ भन्छ भनेदेखि उसले त्यो गल्ती स्वीकार गरिसकेपछि उसले 1 2 3 माफी पाउनै पर्छ।
अनि धर्मको ठेक्का लिने दुई चारजनाले चाहिँ त्यस्ता समूहको टिमलाई चाहिँ मन्दिरको दर्शन गर्नु जाने बेलामा चाहिँ रोक लगाउनु केही आवश्यकता थियो? रोक लगाउनु पर्ने थियो, बाध्यता थियो कि थिएन, बताइदिनुहोस्।
त्यसमा म भन्न चाहन्छु पत्रकारज्यूलाई हात जोडेर कि जब बोलेकै आधारमा मन्दिरमा त्यसरी प्रतिबन्ध कोही कसैलाई पनि लगाउन पाउने अधिकार छैन। किन छैन भनेदेखि मठ मन्दिर भनेको तपाईँ हामीले बनाएको हो, त्यो प्रकट भएको हो, त्यो युगौँ युगसम्म टिक्छ। तपाईँ हाम्रो जन्म भएको हो, तपाईँ हाम्रो जन्म किन भएको हो भन्दाखेरि आफ्नो सही सत्य संस्कार ममा बस्छु र मेरो कर्तव्य म पालना गर्छु भनेर चाहिँ तपाईँ हामी चेतनशील मानव त्यसै भएको होइन पत्रकारज्यू।
आज देशभरि नै मठ मन्दिरमा चाहिँ बलि चढाउने चलन छ, पूजा पाठ गर्ने चलन छ।
छ छ
भनेपछि को व्यक्तिले कतिखेर के को मासु खायो भनेर त्यो धर्मको ठेक्का लिनेलाई थाहा हुन्छ?
हुँदैन, हुँदैन,
हुँदैन नि। अनि त्यो मान्छेले को गाई काट्ने, गाईको मासु खाने मान्छे चाहिँ मन्दिरभित्र प्रवेश गरेको छ भनेर कसरी यन्त्रतन्त्रले उसलाई चेक गर्ने, यो गाईको मासु काटेर खाने मान्छे हो कि होइन भनेर कसरी छुट्याउने? जब एउटा बोल्दैको भरमा यसरी हो भने देशमा त यो धर्मको नाममा त द्वन्द्व युद्ध नहोला भन्ने छैन नि।
छैन।
जस्तै तपाईँ देख्नुहुन्छ अहिले धर्मको नाममा, जात जातिको नाममा हाम्रो देशमा लडाइँ भइरहेछ। तराईमा हेर्नुहोस्, वर्षनी त्यहाँनिर मुस्लिम र हिन्दूको होइन धर्मको नाममा लडाइँ भइरहेछ। के उनीहरू चाहिँ गाई काटेर खायो भनेर लडाइँ गरेको कि या गाई काटेको नखाएको शब्दमा लडाइँ भएको भन्दाखेरि यहाँ के देखियो भने जसले गाईको नाम काटेर खान्छु भने त्यसलाई चाहिँ हिन्दू मठ मन्दिरमा छिर्नुमा बन्दिस लगाइदिने भन्ने एउटा हिन्दूवादीहरू ठेक्का लिने मान्छे त्यो गर्छ भने यदि मुस्लिमले स्वयं त गाई खाने मान्छे हो नि त, उहाँ त हलाल गरेर खाने मान्छे।
यथार्थ
आजको दिनमा चाहिँ यो हिन्दू मुस्लिम, हिन्दूले मुस्लिमलाई पनि त त्यो भन्नु पर्वमा चाडबाडमा किन आफ्नो घरमा छिरायो त? किन के मानवको एउटा भनौँ ना मानवको एउटा चाहिँ व्यवहार देखायो, साथीभाइको किन व्यवहार देखाएर त उसलाई सम्मान दियो? यदि नै गाई काटेर खाने, गाई काट्नुपर्छ भन्ने शब्द बोल्दाखेरि कारबाही हुन्छ भने मुस्लिममा हिन्दू कहिले मिल्नु सक्छ? यस्तै हो भने।
यस्तो हो भने कुनै सुरतमा मिल्न सक्दैन। र अर्को कुरा हजुरको चाहिँ अब यो जातले चाहिँ मन्दिरमा छिर्ने, यो जातले नछिर्ने, यो चिज यो मासु खानेले मन्दिरमा छिर्न पाउने, यसको मासु खानेले छिर्न नपाउने भन्ने यो कुन शास्त्रमा लेखेको छ त? उहाँहरूले बताइदिनु पर्यो नि त, हामीलाई स्पष्ट गराइदिनु पर्यो। अब उहाँहरू चाहिँ आफ्नो अराजक देखाएर चाहिँ त्यो सत्यतालाई चाहिँ डाउन गराउने, असत्यतालाई चाहिँ फैलाउने काम हो पत्रकारज्यू यो।
तपाईँ पनि त एउटा ब्राह्मण जातिमै पर्नुहुन्छ, तपाईँ पनि मठ मन्दिरमा चाहिँ पूजा आराधना गर्नुहुन्छ।
हजुर,
भोलि त्यस्तो खाले व्यक्ति तराईका मधेसका व्यक्तिहरू चाहिँ तपाईँले पूजा गर्ने मन्दिरमा जब पूजा गर्नुभयो भने के उसले पूजा गर्नु नपाउने?
एबिसिडी जो कोही आओस्, मैले बस्ने स्थानमा म पूजा गर्न जो कोहीलाई छिरेर पूजा गर्न दिन सक्छु म।
जब संविधानले चाहिँ एउटा प्रत्येक नागरिकलाई हिन्दू, मुस्लिम, सिख, क्रिस्चियनहरूलाई सबैलाई अधिकार दिएको छ भने तपाईँ हामी को हो र यो मान्छेलाई मन्दिरभित्र छिर्नु दिनुहुन्छ, यो मान्छेलाई मन्दिरभित्र छिर्नु दिनुहुन्न भन्ने कानुन बनाउने को हो त्यो व्यक्ति
उसँग यत्रो अधिकारै छैन, उसँग यो अधिकार बिल्कुल छैन। किन अधिकार छैन भन्दाखेरि अब हजुर एउटा मन्दिरको पुजारी हुनुहुन्छ र मैले चाहिँ गाईको मासु खान पाउनुपर्छ है भनेको भरमा चाहिँ मेरो टिम लिएर आएँ हजुरको मठ मन्दिरमा म भनेदेखि हजुर पुजारी भएको आधारले गर्दाखेरि त्यो मन्दिरमा के हजुरले मलाई प्रतिबन्ध लगाउन मिल्छ? हजुरले भनिदिनुहोस्।
हो? उहाँलाई यतिसम्म आरोप लगायो कि उहाँ पास्टर हो रे, पास्टर क्रिस्चियनको पास्टर हो रे। यदि क्रिस्चियनको पास्टरलाई चाहिँ नेपाली समाजले के तराईको मधेसको समाजले चाहिँ स्वीकार्दैन भने उनीहरूको एरियामा किन पास्टरको चर्चको मन्दिर बनिरहेछ? किन तराईका मधेसीहरू पास्टर किन बनिरहेछ? क्रिस्चियन धर्म किन अप्नाइरहेछ? यसमा किन घोर विरोध गर्दैन त्यो मधेसका तराईका ती ठेकेदार, धर्मको ठेकेदारहरूले? यसमा के भन्न चाहनुहुन्छ बताउनु।
उहाँहरूले आफ्नो स्वार्थ लुट्न मात्रै चाहेको हो, यो अरू केही पनि होइन। सोझो सत्यलाई चाहिँ खाल्डो खनेर पुरेर असत्यलाई चाहिँ फैलाएर राजक बन्न खोजेका हुन्। जो दुर्गामी व्यक्ति छ ऊ चाहिँ अर्गामी बन्न खोज्छ भनेदेखि त्यसलाई राम्रो मानिँदैन।
भन्नेको कारण, तपाईँको भनाइको कारण यिनीहरू धर्म जात जातिमा चाहिँ द्वन्द्व लडाइँ चाहिँ यो देशलाई टुक्रा विभाजन गर्नेतिर लागेको त होइन।
यो देशलाई टुक्रा टुक्रा पार्नै खोजेका हुन् पत्रकारज्यू। किन भन्दाखेरि नभएदेखि जो कोहीले पनि तपाईँ हामी अहिले पशुपति राष्ट्रदेव पशुपति हुनुहुन्छ, पशुपति मन्दिरमा के जो व्यक्ति आएको छ यहाँदेखि लगाएर विश्वको व्यक्ति आएको हुन्छ, त्यहाँ के तँ यो मन्दिरमा आउन पाउँदैनस् भनेर चाहिँ कोही कसैले आवाज उठाएको पत्रकारज्यूले सुन्नुभएको छ?
हजुर हजुर,
मलाई बताइदिनुहोस्।
हेर्नुहोस् त, हिजोको विगतका कालमा पनि तराईका नेताहरूले चाहिँ तराई चाहिँ अलग बनाउनु पर्छ, तराई त अलग्गै राज्य घोषणा गर्नुपर्छ भनेर त आवाज उठाइरहेको थियो। अब हेर्नुहोस् त, यो बालेनको सरकारमा पनि एउटा हर्क साम्पाङलाई चाहिँ जानकी मन्दिरमा पूजा आराधना गर्नुबाट चाहिँ वञ्चित गरायो। उहाँले फेरि केही पनि उहाँलाई चाहिँ जनकपुरका त्यस्ता नागरिकहरूलाई जसले चाहिँ मन्दिर प्रवेश गर्नु दिनुबाट वञ्चित गरायो, रोक्यो, त्यस्तोलाई फेरि गाली गरेको छैन। ठिक छ, मलाई जानकी माता सीताले चाहिँ कुनै न कुनै दिन बोलाउला, भगवान्ले चाहिँ मलाई चाहिँ रोकेको छैन। केही अराजक व्यक्तिहरूले चाहिँ रोकेर कति दिन रोक्न सकिन्छ? भगवान्ले जब मलाई बोलाउँछ राम जानकीले, म त्यो दिन जान्छु भनेर उहाँले बोल्नुभएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले भन्नुहोस्?
हर्क साङपाङज्यूले जो बोल्नुभयो त्यो सत्य कुरा थियो। किन सत्य कुरा थियो भन्दाखेरि अब उहाँले चाहिँ उहाँहरूसँग यो मानिसहरू यी अपराधीहरू हुन्, अपराधीहरू नभएको भए त हामीलाई स्वतः रूपमा दर्शन गर्न दिनुहुन्थ्यो मन्दिरमा। उहाँहरू अपराधी भएको कारणले हामीलाई चाहिँ अराजक उहाँहरू बनिनको कारणले हामीलाई यसमा प्रतिबन्ध लगाइदिनु भयो। त्यो भएको कारणले हामी आस्थावादी हौँ, एउटा हिन्दू हौँ, आस्थावादी हौँ। भगवान्ले जुन दिन आइज भन्नुहुन्छ त्यो दिन म यो टिम लिएर यही मन्दिरमा आएर दर्शन गराएर लान्छु भन्ने प्रतिज्ञा उहाँ हर्क साङपाङज्यूले गर्नुहुन्छ। यति भनेदेखि उहाँ महान व्यक्ति भनेर भन्न चाहन्छु।
बालेन सरकारले अब हिजो जुन गतिविधि फैलायो, जुन यो घटना घट्यो, त्यस्ता घटना घटाउने व्यक्तिलाई बालेनको सरकारले कारवाही गर्छ कि गर्दैन, गर्नुपर्ने हो कि होइन तपाईँको विचारमा भन्नुहोस्।
मैले भन्नुपर्दाखेरि आँतैदेखि खुला गरेर भन्छु म, नचाहिने काम जो जसले गर्छ भने पनि बालेन सरकारले छोड्नु मिल्दैन र जसले सही सत्य काम गर्छ भने त्यसलाई चाहिँ एकदम काखी चापेर त्यसलाई सही सत्य रूपले लिएर चाहिँ अराजक गर्नेलाई कारवाही गर्नुपर्छ, राजक काम गर्नेलाई त्यसलाई मान्यता पनि दिन सक्नुपर्छ बालेन सरकारले भन्न चाहन्छु।
जुन व्यक्तिले हर्क साम्पाङको विरोध गर्यो उसलाई नेपाली भएर पनि उसलाई चाहिँ पास्टर दियो, क्रिस्चियनको दलाली भनेर जुन आरोप लागेको छ, भोलि त्यो व्यक्ति जनकपुरबाट यता काठमाडौँ कुनै 77 जिल्ला मध्येमा एउटा जिल्ला त जनकपुर भयो, 76 जिल्लामा त्यहाँ जाँदाखेरि भोलि त्यहाँ पनि त्यो अपराधीलाई चाहिँ भोलि प्रतिबन्ध लगाइदियो भने भोलि देशको अवस्था कस्तो होला तपाईँ आफै विचार गर्नुहोस्। यो द्वन्द्वमा निम्तिन्छ कि निम्तिँदैन यस्तै घटना भइराख्यो भने?
यो भयो भनेदेखि भोलि न तपाईँ हामी रहन्छौँ, न हाम्रो राष्ट्र नै रहन्छ, न हाम्रो संस्कारै रहन्छ, न हाम्रो सन्तति नै रहन्छ भन्न चाहन्छु म यहाँ।
हाम्रो संविधानले, हाम्रो सरकारले सबै जात जाति धर्मलाई चाहिँ एउटा चाहिँ मालामा चाहिँ हैन धागोमा उनेर चाहिँ माला बनाउने एउटा चाहिँ हाम्रो संविधानले पनि अधिकार दिएको छ भने तपाईँ हामी को हो यो जातिलाई चाहिँ मन्दिर छिनिदिनुहुन्छ, यो गाई काट्ने मान्छे हो भनेर यसरी आरोप लगाउनुलाई उसलाई कसले अधिकार दियो? त्यस्ता अपराधी गर्ने गतिविधि फैलाउने त्यस्ता व्यक्तिलाई नेपाल सरकारले किन कानुनको कटघरामा उभ्याउन सकेन, कानुनको डन्डा किन चलाउन सकेन? किन आज बालेन सरकार मौन छ त? यो विषयमा केही कुरा राखिदिनुहोस्।
बालेन सरकारले अब मौन बसेर हुँदैन। जसले सत्य काम गर्छ भने त्यसलाई साथ सहयोग बालेन सरकारले आफैले स्वयं आएर दिन सक्न पर्छ र अराजक काम जो जसले गर्छ भनेदेखि त्यसलाई कानुनी कटघरामा उभ्याउने पावर पनि बालेन सरकारसँग छ र उहाँले गरेर 1 2 3 यो देखाउनै पर्छ भन्न चाहन्छु।
हेर्नुहोस् त, मुस्लिमहरूले चाहिँ गाई पनि काटेर खाने उसको धर्ममै छ, तर बाख्रा पनि काटेर खान्छ। तर भाइचाराको नाताले हिन्दूवादीहरूले चाहिँ मुस्लिममा गले लगाउँछ, मुस्लिमले हिन्दूलाई गले लगाइरहेछ, क्रिस्चियनले पनि गले लगाइरहेछ, हैन, पास्टरले पनि गले लगाइरहेछ। सबै भाइचारा तरिकाले मिलेर बसेको यो नेपाल देश, स्वर्ग देशलाई चाहिँ अशान्ति बनाउनुको लागि केही विदेशीबाट परिचालन भएका त्यस्ता धर्मको ठेक्का लिनेहरूले हेर्नुहोस् त, एउटा नेपालीको अपमान गर्दा पनि आज हाम्रो समाज र हाम्रो सरकार मौन बसिरहेछ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
यो धेरै सरकारको कमजोरी देखिरहेको छु मैले। किन कमजोरी देखिरहेको छु भन्नुहुन्छ भने म आत्मादेखि भनिदिन चाहन्छु, किनकि यो सरकारले धेरै लुज गरिदिरहेको छ, टाइट गर्नुपर्छ। किन टाइट गर्नुपर्छ त भन्दाखेरि जब हर्क साङपाङको टिम मन्दिरमा पुगेर फिर्ता भयो भनेपछि त्यो जसले फिर्ता गराएको छ त्यो फिर्ता गराउने मानिसले चाहिँ हामीलाई देखाउन सक्नुपर्छ कि यो शास्त्रमा लेखेको छ यो जातले मन्दिरमा प्रवेश गरेर पूजापाठ गरेर आस्था राख्न र फर्किन पाउने, र यो जातले नपाउने भनेर कुन शास्त्रमा लेखेको छ? त्यो शास्त्रको किताब हामीलाई पनि चाहियो, कति दाम पर्छ त्यो दाम तिर्न म 1 2 3 तयार छु। म पनि
होइन भने यसरी नेपालीलाई चाहिँ मन्दिर प्रवेश गरेर रोक लगाउनु यो ठुलो अपराध हो, उसलाई कानुनले सजाय दिनुपर्छ भन्नु तपाईँको भनाइ हो?
मेरो 1 2 3 भनाइ यो हो, किनकि जब मन्दिरमा तँ आउन पाउँदैनस्, तँ यो खालको व्यक्ति होस्, तँ यो खाएको छस्, तँ यो जातको मानिस होस्, तँ यो मन्दिरमा प्रवेश गर्न पाउँदैन, जो जसले भन्छ बालेन सरकारले तुरन्त कानुनी करघरामा उभ्याएर उसलाई कारवाही गर्नै पर्छ भन्न चाहन्छु।
तपाईँलाई विश्वास लाग्छ अब यो बालेन सरकारले जुन जनकपुरमा चाहिँ अपराधी गतिविधि गर्ने त्यस्ता धर्मको ठेका लिनेलाई चाहिँ कारवाही गर्छ कि गर्दैन तपाईँको विचारमा?
मेरो विचारमा मेरो आत्मादेखि नै मैले भन्नुपर्दाखेरि चाहिँ कारवाही जसरी पनि गर्छ, टाइम लाग्ला आफ्नो ठाउँमा छ, तर कारवाही गर्नै पाउनुपर्छ। किन कारवाही उसलाई हुनैपर्छ, होइन भनेदेखि कारवाही उसले छुट पाउनुपर्छ, कारवाहीद्वारा छुट हुनुपर्छ ऊ भने कुन शास्त्रमा लेखेको छ यो कुरा? त्यो शास्त्रको किताब हामीलाई दिनु पर्यो, कति पर्छ त्यो किताबको मूल्य तिरेर हामी पढ्न चाहन्छौँ भन्न चाहन्छु पत्रकारज्यू। म
हेर्नुहोस् त, हाम्रो देश शान्ति देशमा हेर्नुहोस् त, धर्मको जात जातिको नाममा चाहिँ युद्ध लडाएर होइन झै झगडा गराएर चाहिँ अहिले देशलाई चाहिँ अशान्तिको वातावरणको त्यो अवस्थामा ल्याइरहेछ। भनेपछि भोलि त्यो विद्रोह गर्नेहरू ती जनकपुरका दुई चारजनाहरू धर्मको ठेकेदारहरू भोलि के त्यो जनकपुर छोडेर भोलि अर्को जिल्लामा या काठमाडौँ या धरान या विराटनगर या वीरगञ्ज त जान्छ नि कामले, भोलि त्यस्तो अराजक व्यक्तिलाई त्यहाँ पक्र्यो भने त्यसको हालत के होला तपाईँ आफै भनिदिनुहोस्।
उहाँको हालत धेरै नाजुक हुन्छ, किनकि उहाँले अराजक फैलाउने काम गर्नुभयो नि त। अब जस्तै एउटा सांसद बनिएको व्यक्ति र संस्कार, आफ्नो धर्म संस्कार नियम नीति रीति रिवाजलाई मान्नको निमित्त आस्था राख्न गएको मानिसलाई फिर्ता गर्छ भने उसले कारवाही नपाएर के चाहिँ कसले मैले पाउने हो र? हजुरले भनिदिनुहोस्, मैले पाउन पर्ने कि?
हो, तपाईँले कुरा भन्नुभएको पनि सही हो, तर यहाँ के छ भने हाम्रो समाज किन यस्तो अन्धविश्वासमा चाहिँ लिप्प भएका, यदि कुनैले गाई काटेर खानुपर्छ भनेर शब्द बोल्दाखेरि उसलाई समाजले कडीभन्दा कडी सजाय दिन्छ भने यो देशमा दिनदाडै बलात्कार, हत्या, हिंसा, अपराध, मर्डर भइरहेछ। त्यस्ता सङ्गीन अपराध गर्नेलाई चाहिँ यो समाजले किन कारवाही गर्नु सकेन? एउटा बोलेको भरमा चाहिँ धर्मको नाममा चाहिँ जात जातिको नाममा चाहिँ विवाद ल्याउने यस्ता गलत काम गर्नेलाई चाहिँ हाम्रो सरकारले किन कारवाही गर्नु सकेन र यी समाजले किन त्यस्ता धर्मको ठेकेदार लिनेलाई चाहिँ कारवाही गर्नु सकेन? यसमा कसको कमी कमजोरी छ त्यो बारे जानकारी गराइदिनुहोस्।
यसमा मैले आधैदेखि भन्नुपर्दाखेरि पत्रकारज्यू, नम्बर 1 समाजको कमजोरी, नम्बर 2 वार्डको कमजोरी, नम्बर 3 जिल्लाको कमजोरी, नम्बर 4 हाम्रो केन्द्रको कमजोरी, नम्बर 5 चाहिँ हाम्रो सरकारको कमजोरी देख्छु म यसमा।
अब यस्तो धर्मको नाममा युद्ध गराउने, धर्मको जातको नाममा भड्काउने, हिंसा गराउने, लडाइँ गराउने, यसलाई बन्द गर्नुको लागि अब राज्य सरकार र समाजको के कदम अगाडि बढाउनु पर्छ तपाईँको विचारमा?
मेरो विचारमा के कदम अगाडि बढाउन पर्छ भन्नुहुन्छ भने जसले नचाहिने काम गर्छ, जसले नचाहिने अपशब्द बोल्छ, जसले नचाहिँदो ठेक्का लिएर हिँड्छ, उसलाई तुरुन्त कानुनी करघरामा उभ्याउने हो भनेदेखि समाज पनि आफै ठिकमा ठाउँमा आउँछ, जिल्ला पनि आफै ठिक ठाउँमा आउँछ र केन्द्र पनि आफै ठिक ठाउँमा आउँछ, सरकार पनि आफै ठिक ठाउँमा आउँछ भन्न चाहन्छु।
अब अन्तिममा जाँदा जाँदै त्यो जनकपुर मन्दिरमा जुन धर्मको नाममा, गाईको नाममा चाहिँ मन्दिर प्रवेश गर्ने दिनबाट वञ्चित गराएको, रोकाएको र धक्कामुक्की गरेर चाहिँ लखेटेका त्यस्ता व्यक्तिहरूलाई तपाईँ यहाँबाट के सुझाव दिन चाहनुहुन्छ भन्नुहोस्।
उहाँहरूलाई म सुझाव दिन के चाहन्छु भन्नुहुन्छ भनेदेखि अब यो कुरो हिजो जुन घटना घटिहाल्यो, अब घटना घटिसकेपछि उहाँहरूले चाहिँ जो माथि यो प्रतिबन्धता लगाउनु भएको थियो उहाँहरूसँग माफ माग्न पर्छ।
घटना घट्यो जनकपुर।
उहाँहरूले यदि माफ नमागेको खण्डमा उहाँहरूलाई 1 2 3 कारवाही कडाभन्दा कडा बालेन सरकारले गर्नै पर्छ भन्न चाहन्छु पत्रकारज्यू म।
हस् त, धन्यवाद।
हस्, नमस्कार।